हाई हेलो सेवारो केरेको। मैले चाहिँ यो सेतो चाहिँ हरियो मकै पिसेर चाहिँ यसमा चाहिँ प्याज, धनियाँ अनि पुदिनाहरू मिक्स गरेको छु। यो चाहिँ आज चाहिँ म चाहिँ नयाँ कुरा एउटा ट्राई गरौँ भनेर चाहिँ यो बनाएको। हेर्दै गर्नुहोस् मेरो भिडियो, अन्त लाइक सब्सक्राइब पनि गरिदिनुहोस्। के चाहिँ बनाउँदो रहेछु हेर्दै गर्नुहोस्। मलाई चाहिँ हरियो मकै चाहिँ एक खेप दुई खेप खानु मात्रै हो, त्यहाँदेखि यता चाहिँ मन पर्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो हरियो मकैलाई पिसिकन चाहिँ
डिफ्रेन्ट वेमा बनाएको मैले
चाहिँ हरियो मकैको रोटी बनाउनु लागि चाहिँ रेडी गरेको थिएँ। यहाँनिर मैले कराईमा कम्ती तेल हालेर चाहिँ यो जुन चाहिँ यो मकैको त्यो मिक्स गरेको चाहिँ हालेँ, पकाएँ। त्यसपछि एकछिन छोपिराख्नुपर्छ किनभने मजाले पाक्छ। यो सानो फ्लेम गर्नुपर्छ, मजाले पाक्छ। त्यसपछि यो मैले ढेकान खोलेर चाहिँ यस्तो बिचमा दामी फुलिरहेछ, दामी फुल्यो। अन्त फेरि पल्टाएँ, पल्टाउँदाखेरि चाहिँ यस्तो भयो। म त भाँच्छ होला जस्तो लागिरहेको थियो, तर भाँचेन। मैले फर्स्टमा बनाएको चाहिँ अलिक सानो रोटी बनाएको थिएँ, तर त्यो चाहिँ भाँचेको थियो। यस्तो देख्यो, दामी, कस्तो दामी देख्यो। त्यसपछि फाइनली पाक्यो मकैको रोटी, हरियो मकैको रोटी। पहिला सानोमा चाहिँ खाएको हरियो मकै चाहिँ त्यो पिसेर चाहिँ पातामा बेरेर चाहिँ बोइल गरिकन दिनुहुन्थ्यो मम्मीहरूले, त्यो चाहिँ खाएको। अनि त्यो चाहिँ म एक दुई दिनमा बनाउँछु फेरि। यो चाहिँ आज चाहिँ यो मकैको रोटी। अब म चाहिँ टेस्ट गर्छु। यो चाहिँ छुरीले यस्तो मजाले काट्दाखेरि पनि हुने रहेछ। यता यो मकैको चाहिँ बेसी त्यो पिस्दा वाइट भएर चाहिँ यो चाहिँ जति पकाउँदाखेरि पनि भित्र चाहिँ वाइटै हुँदो रहेछ, तर पाक्नु चाहिँ मजाले पाकेको हुन्छ। अन्त म चाहिँ यति टेस्ट गर्छु। टेस्टी, कस्तो मिठो भयो। त्यसै भए पनि अर्ग्यानिक हो, त्यसले गर्दाखेरि चाहिँ मिठै हुन्छ अब, तर पुदिनाको टेस्ट चाहिँ अलग्गै आउँदै थियो। मिठो चाहिँ मिठो मिठो भएको थियो। म चाहिँ फेरि त्यो सानो खाइसकेर पनि फेरि थपिकन खाएँ, अन्त मिठो भयो। म नेक्स्ट भिडियोमा चाहिँ यही हरियो मकैकै तर अर्कै तरिकामा पकाएर खाएको त्यसको भिडियो ल्याउँछु। पहिला सानोमा खाएको हेर्दै गर्नुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस्। कस्तो लाग्यो हेर्दै गर्नुहोस्। अनि thanks for everything.